यो गाउँपालिका समग्र गाउँपालिकाको विकास निर्माणको सन्दर्भमा जुन हिसाबको जनतालाई उपेक्षा गर्ने काम गरियो, विकास निर्माणमा जुन हिसाबले आफ्ना गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो हिसाबमा यो गाउँपालिका पनि जान सकेन र देशैभरि जुन भ्रष्टाचार, विकृति र विसङ्गति यी चार दलले भागभन्डाको राजनीति गरेको हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ देशैभरि भ्रष्टाचारीको विरुद्ध अभियान अन्तर्गत पनि मेरो यो गाउँपालिकाको उम्मेदवारी हो। हामी भ्रष्टाचार नगर्ने र भ्रष्टाचार विरुद्धको अभियानमा संलग्न भएकोले भ्रष्टाचार निर्मूल गर्दै जनताका सुख दुःखमा आमूल परिवर्तन गर्नको लागि मेरो उम्मेदवारी। जस्तै हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले स्पष्ट रूपले एउटा दृष्टिकोण उठाएको छ। 12 कक्षासम्म हामी निःशुल्क शिक्षा प्रदान गर्छौँ। हरेक यहाँ गाउँपालिकाभित्र रहनुभएका नागरिकको 50,000सम्म स्वास्थ्य बिमा गर्छौँ। हरेक नागरिकलाई चाहिने आधारभूत आवश्यकताका कुराहरू एकदम व्यवस्थित तरिकाले हामी प्रोभाइड गर्छौँ र यो जुन गाउँपालिका र काठमाडौँ जोड्ने वडाहरूका सडकहरू चाहिँ 12 महिना चल्ने स्तर उन्नतिमा हामी लिएर जान सक्छौँ र यहाँको रहेको कृषि राजधानीसँग जोडिएको कृषि क्षेत्रलाई चाहिँ एकदम व्यवस्थित र चक्लाबन्दी गरेर व्यावसायिक कृषि खेती मार्फत चाहिँ शिवपुरीको परिवर्तन गर्न सक्छौँ। यहाँ रहेको मान्छेहरूलाई यहीँ तालिम र रोजगारी सिर्जना गरेर हामी यहीँ व्यवसाय सञ्चालन गर्न सक्छौँ र राजधानीको नजिक रहेको हुँदा यहाँ हामीले देखेका हरेक सम्भावनाहरूलाई चाहिँ प्रयोग गरेर सुन्दर शिवपुरी बनाउन सक्छौँ भन्ने चाहिँ हाम्रो पार्टीको मान्यता र धारणा।